यस्तो भिडमा जान्छु। यस्तो छ बाहिर चाहिँ, भित्रैमा लैजाने मन्दिर छ। Hi everyone, सेवा नमस्ते, welcome or welcome back to my channel. फेरि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि काठमाडौँमा छु हो। अनि काठमाडौँको कोटेश्वरमा छु। अनि आज चाहिँ म यहीँबाट भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ आएको 3-4 दिन भइसक्यो, मम्मी म छोरी। अनि मैले चाहिँ आएको भिडियो बनाइनँ, भर्खरै अहिले मात्रै बनाउँदैछु। सो आज चाहिँ स्पेसल शिवरात्रि पनि हो। अनि यहाँनिर चाहिँ अब हामी आएको बेलामा पशुपति म पनि छिरेको छुइनँ। सो मम्मी र मम्मीलाई पनि फर्स्ट टाइम लिएर आएको काठमाडौँ। अनि मम्मीलाई लिएर चाहिँ आज पशुपति दर्शन गर्न जाँदैछौँ। शिवरात्रिको दिन चाहिँ के कस्तो रहेछ चहल पहल भनेर म चाहिँ भिडियोमा देखाउने छु। सो हेर्दै गर्नु होला मेरो भिडियो। म चाहिँ पुलमाथि छु, घाम लागिरहेछ है मनक्कै। यता पनि यस्तो छ। हेलो काठमाडौँ। अनि यहाँ घाम लागिरहेछ, घाम ताप्नु मजा आउँछ। म चाहिँ वहाँ पर अलिकति काम थियो र काम गरेर आएको हो। मम्मी र नानी चाहिँ रुममा छ। अब मम्मी र नानीलाई लिएर एकछिन म यहाँनिर रम्बी हेर्न ल्याउने छु। यस्तो छ, यस्तो छ। सो म चाहिँ जाँदैछु। खै भाइ, भाइ किन छेकेको? यस्तै हो काठमाडौँ भनेको चाहिँ भिडभाडै हुन्छ। अनि यता हामी चाहिँ नजिकै बसेको हो। यहाँ सधैँ आउँदाखेरि म चाहिँ कोटेश्वरै बस्छु नि त, अनि यतैतिर बस्यौँ। सो मम्मी र नानीलाई लिएर एकछिन यहाँ म रम्बी हेर्न ल्याउँछु। म चाहिँ रुम जाँदैछु। म चाहिँ जाँदैछु मम्मी बसेको गेस्ट हाउसमा। त अलिक पर नै छ हो, यहाँनिर जहीँ तहीँ बाटो पनि क्रस गर्नु मिल्दैन। अब एक ठाउँमा जानुपर्ने छ भने उहाँ घुमेर आकाशे पुल तरेर जानुपर्ने हुन्छ। अनि अलिक पर नै हो हामी बसेको चाहिँ। अब गाडीले जहाँ जहाँ ओह्रालिदिन्छ घुमेर आउनुपर्ने हुन्छ हो एक राउन्ड। सो म चाहिँ जाँदैछु। परदेखि आएको म चाहिँ। हामी बस्ने चाहिँ यो होटल हो, दिपिका गेस्ट हाउस। यहाँनिर हामी चाहिँ छौँ। म चाहिँ आइसकेँ। म चाहिँ रुम आइसकेँ। रुम नानी र मम्मी चाहिँ के गर्दै हुनुहुन्छ? हामी चाहिँ खाना अघि नै खाइसकेको हो। खाना अघि नै खाइसकेको। हामीले चाहिँ खाना खाएर मेरो त्यहाँ थोरै काम थियो अनि गएर आएको। सो म चाहिँ आउँदैछु। ल एकदमै दामी तरिकाले घाम लागिराखेको छ। अनि मम्मी र मेरो छोरीलाई लिएर जाँदैछु एकछिन त्यहाँनिर पुलमा रम्बी हेराउन। ऊ यो माथिको आकाशे पुलमा चाहिँ एकछिन घाम ताप्नु लाँदैछु म दुईजनालाई। रुमभित्र बस्दा बस्दा वाक्कै वाक्कै हुन्छ, बोरिङ हुन्छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। घाम ताप्नु चाहिँ मजा आउँछ यहाँनिर। आमै सानो। ल हेर्नु न रम्बी त यहीँबाट हो हेर्ने भनेको। के छ र यहाँ गाडी घुइँचो त्यस्तै मात्रै त हो। हावा चलिरहेछ फेरि। आयो प्लान कतारको।
ठुलो रहेछ है। कतारको प्लेन नि। अब चाहिँ हामी रेडी भइसक्यौँ, मोमो खाजा खाएर जाने हो पशुपति घुम्नलाई। मोमो पनि आइसकेको छ। आउनु छोरी। हाम्रो मोमो पनि आइसकेको छ। अब चाहिँ खाएर एकछिन रम्बित हेरेर आउनु पर्यो पशुपति गएर। ल हामी चाहिँ खाजा खाइवरी लागेको। अब चाहिँ मम्मी र मेरो छोरी चाहिँ यहाँ हिँड्दैछ। हामीले चाहिँ आकाशे पुल तरेर आएको यहाँ माथि। यहाँबाट चाहिँ गाडी लिनुपर्ने हुन्छ। पशुपति जाने गाडी यहाँबाट हामी चाहिँ लिन्छौँ, बस चढ्छौँ अन्त उतैतिर गएर दर्शन गर्ने, उतैतिर गएर हेरौँ न। आमामा, भिड पनि के साह्रो आज त यहीँबाट। हामी चाहिँ यता पर जानु पर्यो। आज चाहिँ यहाँ भिडभाड भएर माथि नै रोकाइदियो गाडीले, अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। आजको दिन चाहिँ यहाँ मेला लागिरहेछ, मेला मेला, मान्छेको भिड। मान्छेको भिड देखेर म छक्कै। मेला लागिरहेको छ आज यहाँनिर पशुपतिमा। बाँसुरी सासुरी। हामी चाहिँ उतातिर लागिदिनु पर्छ। शिवरात्रि मेला लागेको रहेछ आज यहाँनिर चाहिँ। यस्तो भिड छ, कपडा लुगा मान्छे कति हो कति। यस्तो छ बाहिर चाहिँ। भित्रैमा लैजाने मन्दिर छ। काठमाडौँको सबै मान्छेहरू आज यतै भेला भइरहेछ। पर्यो यस्तो भिडमा जानु। गाह्रो पर्यो, गाह्रो। आजको दिन पशुपति छिर्छु भनेर नचिताए पनि भयो।
आमामामा, सानो होइन, भित्र छिर्न सकेन, बाहिर यता पूजा गरेर फर्केको। ल ल ल। आमामामा, सानो। ए भगवान्, चेपेर मर्नु भन्दा फर्किनु नै बेस होला। जाउँ। लगेको। आमामामा, झन्डै चेपेर मऱ्यो बिचरा। मेला लागेको रहेछ, मेला। मैले चाहिँ छोरीलाई यो किनिदिएँ, झिलिमिली तारा। ल फर्केको हामी।
30 रुपियाँ।
ल, आज चाहिँ बिजोग रमाइलो भयो, यस्तो छ। गुन्द्रुक खाएको।
कोही नसर्ने, कोही नसर्ने।
ल ल ल, आएर त्यहाँ झ्यालमा झुन्डिने। ल, अब त ठाउँ छैन है। आमामामा, गुन्द्रुक खाँदै।
पनि हाँसिरहेको।
हो। ल, हामी चाहिँ पशुपति भनेर गएको हो होइन, तर त्यहाँभित्र चाहिँ हामी छिर्न सकेनौँ। यति धेरै भिड थियो, यति धेरै भिड थियो, कुरै नगरौँ होइन। गुन्द्रुक खाँदेको भन्दा ज्यादा भिड थियो, अनि हामी चाहिँ भित्र छिर्न सकेनौँ, बाहिरबाट दर्शन गरेर आयौँ। आज त शिवरात्रि पनि हो, अनि अलिक सबेर गएको भए सायद सक्थ्यौँ होला। फेरि नानी पनि थियो, सानो नानी, अनि त्यही भएर हामी मात्र भएको भए चाहिँ हुन्थ्यो। सानो नानी थियो, अनि त्यही भएर हामीले चाहिँ जोर गरेनौँ। आज फेरि के हो के हो होइन, अब शिवरात्रिको दिन अनि टाउको दुखेर भाङ नखाए पनि भाङ खाएर माते जस्तो भइराखेको छ त्यो भिड अनि त्यो भागदौडले गर्दाखेरि। अनि हामी चाहिँ अब आइसक्यौँ हाम्रो रुममा, हाम्रो चाहिँ होटलमा आइसकेको छौँ। अब चाहिँ हामी छोरीलाई मैले यो किनिदिएँ, अनि त्यो एउटा मजाउँदैछ, यो किनिदिएँ। अनि हामी चाहिँ अनि गाह्रो पऱ्यो, मुस्किल पऱ्यो, अनि आइसक्यौँ। अब चाहिँ थकित भइसक्यो, अनि अब चाहिँ हामी रुम गएर सुत्छौँ। सो म चाहिँ भिडियो यति नै एन्ड गर्छु है त, बाई।